र बाँझोगढा सामुदायिक वनले चाहिँ मैले बिहान पनि सोद्धाखेरि 2 वर्ष अगाडि हामीले चाहिँ 7 वर्ष पास गर्दा 2 वर्ष अगाडि पास गरेको त्यो दिएको छौँ भन्ने कुरो पनि आएको छ। अध्यक्षले भन्नुभएको।
तपाईँ चाहिँ बाँदरबाट हो सर।
अनि त्यसले गर्दाखेरि अब राज्यले अघि मेयर साहबले भन्नुभयो चाहिँ अन्य रकम हो, जस्तो अब ढलाफडाहरू चाहिँ नेपाल सरकारले नै वनले नै कटानी गरेर बिक्री वितरण गर्छ। अब त्यसबाट पनि राजस्व त हाम्रो नगरपालिकालाई जुन क्षेत्र हो त्यो क्षेत्रलाई त आउँछ नै, होइन? अब यो चाहिँ के भने अलिकता नगर र सामुदायिक वन चाहिँ समन्वय गरेर अब
हामी बिचमा ठुलो दूरी छ क्या, त्यो दूरीलाई घटाउनु
वन समूहलाई वन सामुदायिक वनलाई पनि यहाँहरूले त्यो अनुसारको योजनाहरू पारिदिएर जाँदै गयो भने त्यो कर तिर्नलाई सामुदायिक वनलाई पनि त्यति आपत्ति हुँदैन। र अर्को कुरो सामुदायिक वनले जस्तो 100मा बेचियो भने 10% भन्ने कुरा आयो नि, त्यो चाहिँ अलिकति किनभने बिक्री गरेको आधारमा हो भने चाहिँ अब सामुदायिक वन सक्दैन, किनभने उसले त कटानी ढुवानी चिरानी सबै खर्च गर्नुपर्छ।
मुनाफा भएको हकमा हो, कहाँको खर्चको हकमा हो र?
हो त्यो हिसाबले जाँदा मात्रै हुन्छ। त्यो त खैन सरले अघि भन्नुभयो नि बिक्री जस्तो भने हाम्रो बिक्री पनि दुईवटा छ, बिक्री पनि दुईवटा छ।
त्यो त मुनाफाको हकमा हो नि, त्यो सामान्य कम्पनीहरू चलाउँदा पनि भइहाल्छ, थाहा भइहाल्छ नि।
एउटा चाहिँ हामीले उपभोक्तालाई चाहिँ कम रेटमा दिएका छौँ, होइन?
हप्ता भइसक्यो, जति उक्लिएको 50 छ, 50 बन्डल
अनि त्यसरी दुईवटा रेट छ, त्यो हिसाबले त्यो हो, होइन?
मुनाफा भएको हैसियतमा हो।
र वार्षिक मेयर साहबले वार्षिक भनेको हामीले पनि छुट्टै पनि बनाउँछौँ नि त, त्यो कार्ययोजना अन्तर्गत के के गर्ने भनेका छौँ। जसरी अघि उठाउनु भयो चाहिँ होइन, गरिब निवारणको लागि खर्च गर्ने कुरा छ त्यहाँ, त्यो पनि हामीले चाहिँ त्यो 5 वर्षभित्र बनाएकै त्यो कार्ययोजनाभित्रै छ। त्यसलाई चाहिँ फेरि वर्ष वर्ष दिनमा हामी बजेटै बनाउँछौँ हामी 15 त होइन, के केमा गर्ने कति आम्दानी भयो भनेर।
ओ अहिले तपाईँले ठ्याक्क कुरा गर्नु, अघि मैले भनेको कुरा ठ्याक्क अहिले बुझ्नु होइन।
हेर्नुहोस्, त्यसरी बजेट बनाएर नै त्यसको संयोजक मै भएर म बजेट बनाएरै दिन्छु सामुदायिक वनलाई, यति पैसा आउँछ यो साल यो योमा यति खर्च गर्ने,
ओ त्यो चिज क्या, यो गर्छु, जस्तै हामीले पनि यो यो गर्छु भनेर हामी प्लान गर्छौँ नि त होइन, यो
त्यही भावी भावी
त्यो हिसाबले
यो एक्टिभिटिज गर्छु भन्ने हुन्छ के।
7 वर्ष
त्यो गरिएको छ, होइन? त्यसरी जान सकिन्छ, नसकिने होइन। तर अब यहाँ बुझाइ र छलफल अलिक कमी भएको कारणले मात्रै यो अलि समन्वय कम भएको।
यो पहिलोचोटि भयो।
र अर्को कुरो 15को चाहिँ अलिकति मलाई अध्यक्षज्यूहरूले यहाँ अब हाम्रो अध्यक्ष पदाधिकारीहरू बसेर नगरपालिकासँग अब किनभने धरानको फोहोर मैलाको व्यवस्था 15 नम्बरमै छ डम्पिङ साइट, त्यो डम्पिङ साइटको बिचमा चाहिँ दुई चारवटा कुरा चाहिँ गर्ने भने 9-10वटा बुदाहरूमा चाहिँ 2-3 चोटि यहाँ चाहिँ बसेर छलफल भएर पास भएको रहेछ।
हो यो विषयमा ठ्याक्कै मैले कुरा उठाएँ।
अब यो विषय पनि अलिकति र अहिले चाहिँ त्यो के अरे बाटो हिँड्न पनि पुरा बाटो हिँड्नेलाई पनि त्यो त दुर्गन्धित भएर समस्या भइराखेको छ।
अब सुन्नु न, ठ्याक्कै तपाईँले कुरा गरिहालेँ है।
यिनै कुराहरू मेरो तर्फबाट।
अब हामी सबै सार्वजनिक, सुन्नु न, हामी सबै सार्वजनिक मान्छे है। म त अब टोटली नै सार्वजनिक मान्छे भइहालेँ, तपाईँहरू पनि केही हदसम्म सार्वजनिक मान्छे है, केही हदसम्म सार्वजनिक मान्छे। अब हामी सार्वजनिक मान्छे, सार्वजनिक चासोको, सार्वजनिक सेवा सुविधाको कुराहरू गरिरहेका छौँ। त्यो बन्न तपाईँको न मेरो होइन, न त्यो के अरे डिएफओको हो, न त सब डिभिजनको, त्यो निर्देशकको न हो त कसैको होइन। यो सादा विषय हो। अब त्यहाँनिर हामीले साह्रै धेरै आगो लागि भयो, अनेक परीको मान्छे गएर त्यहीँ बास बसे, कन्ट्रोल गरौँ भनेर हामीले गेट बनायौँ नि होइन। राता राता आएर त्यो महेश केजरी भन्ने साथीले भर्काइदियो होइन, अनि दुई गाडी फोहोर कुहिएको कार्यालयमा पुऱ्याइदिएपछि काबु भयो। र टोइलेटको सेफ्टी ट्याङ्की पनि हानिदिन्छु तिमीहरूको अफिसमा थियो, हान्छु नै म त, बोलेपछि होइन।
त्यहाँ चाहिँ अलिकति मेयर साहबको एउटा सानो थपिदिन्छु।
सुन्नु न, अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, बस्नु न, तपाईँसँग मेरो भन्नु केही पनि छैन है। अब त्यसो भनेर तपाईँ हामीले सहमति गऱ्यौँ होइन, निर्माण भयो, निर्माण भएको पुल चाहिँ लडाइदिनुहुन्छ त राति आएर भन्दा त हुन्थ्यो नि त होइन, हामीले भन्दा हुन्थ्यो। काम गर्ने तपाईँको चाहिँ ठेकदार त्यो मसिनो त्यो बिचरा मिस्त्रीहरूलाई हक्की दक्की गरेको छ है, पक्रेर लान्छु भनेको छ, कसरी काम गर्छ? एउटा ठेकदारको एक दुई यसो दुई चार पैसा आउँछ कि भनेर काम गर्ने कामदारलाई होइन, तँलाई पक्रेर थुन्छु जेल हाल्छु भनेर त्यो मान्छेले काम गर्छ। व्यवस्थापन गर्न खोज्दाखेरि चाहिँ होइन त्यो खालको दादागिरी कहाँ भन्दा धरान उपमहानगरपालिका, धरानको सिमाना तल पानी पियासम्म हो, कहाँसम्म त्यहाँसम्म हाम्रो क्षेत्राधिकार हो, त्यहाँसम्म नगरपालिकाको अधिकार क्षेत्र हो होइन। त्यो वन भन्यो के भन्यो, यसरी चाहिँ तपाईँ हामी बिचमा चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट नहोस् क्या, म चाहिँ त्यो भन्छु। अब एउटा व्यवस्थित तपाईँको चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने एउटा साइट बनाउँ भनेर पनि भन्यो, अब अहिलेसम्म एउटा जग्गा पनि दिँदैन, केही दिँदैन है। यो चिजहरू छ र त्यसले गर्दाखेरि अब यी सबै कुरा छन्। अब यसो गरौँ, धेरै लामो नहोस्, बिपी अस्पतालको के अरे डक्टरहरू पनि आज बसिराख्नु भएको थियो कि
होइन, हाम्रो यता
एकछिनमा म कुरा आएँ, के अरे बोल्दै गर्नु न, कुरा आएँ है।
यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ अब सबै सामुदायिक वनका प्रतिनिधिज्यू अध्यक्षज्यूहरूले धेरै कुराहरू चाहिँ आइसकेको छ र धेरै कुरा गर्नु जरुरत म देख्दिनँ होइन। र मैले उहाँहरूको कुरो सुनेँ र मेयर साहबको पनि कुरो सुनेँ, हाम्रो खरेल सरको कुरो पनि सुनेर चाहिँ मैले एक शब्दै मात्रै भन्न लागिरहेको छु। जुन यो एकदम राम्रो सुरुवात हो यो अहिलेसम्म मेयर साहबले भन्नुभयो हामी दूरी भयौँ, नजिक भएर काम गर्नुपर्छ। जति पनि सङ्घ संस्थाहरू छ चाहिँ धरान उपनगरपालिकामा भएको जति चाहिँ सङ्घ संस्था चाहिँ यो चाहिँ धरान उपनगरपालिकाकै चाहिँ उमा हुनुपर्छ भन्ने यो हो मान्यता हो जस्तो लाग्छ मलाई मेरो बुझाइमा पनि। र यो हो पनि यो कि स्थानीय सरकार हाम्रो धरान उपनगरपालिका जति पनि छ यो सङ्घ संस्था उहाँकै धरान नगरपालिकाकै संरक्षणमा हुनुपर्छ। र अब जुन अहिले विविध कुराहरू आउँदै गर्दाखेरि चाहिँ मैले यहाँ चाहिँ ऐनले मागेको अनुसार चाहिँ हामीले प्रत्येक अब 28वटा सामुदायिक वन, धार्मिक वन चारवटा गरेर 32वटा। अब कार्ययोजना त 5 वर्षको हुन्छ, 6 वर्षको हुन्छ, 7 वर्षको हुन्छ, आफ्नो ठाउँमा छ। या यो कानुनले र मेयर साहबले पढेर सुनाउनु भएको र मैले पनि लिइरहेको छु। यसले भन्नु खोजेको चाहिँ हामी सामुदायिक वनले चाहिँ एक वर्षभित्र कति काम गर्यौँ त्यो चाहिँ हामी साधारण सभा एक एक वर्षको त गर्छौँ हामी होइन। यो साधारण सभा गर्दाखेरि हामी त्यो हाम्रो सामुदायिक वन जो जो सामुदायिक वन जाँदा छ ती चाहिँ हामी चाहिँ वन कार्य कर्मचारीदेखि लिएर हामी स्थानीय सरकार चाहिँ अब नगर प्रमुखज्यूहरूलाई त अहिलेसम्म बोलाएको छैन, म पनि आएको भर्खर अब 1.5 वर्ष भयो। एक त्यो गरेँ एउटा साधारण सभा चाहिँ गर्दै गर्दाखेरि वडा अध्यक्षहरू चाहिँ बोलाएर गरेको त्यही कामको चाहिँ यहाँ पनि बुझाउनुपर्छ भन्ने मैले बुझाएको हो। चाहिँ एक वर्षभित्र चाहिँ कति काम गर्यो भन्ने होइन सर
होइन, त्यो प्रतिवेदन होइन, तपाईँहरूको आगामी साल के गर्ने भन्ने छ।
हो। अब त्यसै आगामी साल पनि अब के गर्ने भन्ने कुरो अब अहिले बनाएको छौँ, त्यो पनि प्रतिवेदन पनि यहाँ बुझाउने भन्ने मैले बुझेँ।
हो,
अब त्यो हामी बुझाउनु लागि हामीले बुझाउनुपर्छ जस्तो लाग्छ मलाई। हामी यसमा दुईमत छैन, हामी यसमा बुझाउनुपर्छ किनभने नगरपालिकाको संरक्षणमै हो हाम्रो संस्था हो भने होइन। यहाँ पनि बुझाउनु जरुरी देख्छु। र अर्को कुरो अब यो ऐतिहासिक र अब सधैँभरि होस् भन्ने एउटा शुभकामना पनि अब सबैलाई, विशेष गरेर धरानको नगरपालिकालाई चाहिँ यसरी आह्वान गरेर चाहिँ हामीसँग नजिक भएर काम गरिदिने शुभकामना नि दिन्छु, धन्यवाद दिन चाहन्छु। र अब आजको एजेन्डा चाहिँ यो कुरो चाहिँ अब हामीलाई अलिकति चाहिँ यसरी एउटा एकदम इम्पोर्टेन्ट कुरोहरू भएको हुने रहेछ होइन। अब सदाबार होस्, अब महिनामा 2 महिनामा भइसक होस्, छिटो छिटो होस् भन्ने मेरो चाहना पनि सबैलाई अनुरोध पनि गर्दछु। र यो आजको कार्यक्रममा चाहिँ अलिकति यो एजेन्डा विषयमा अलिकति फोन मार्फत चाहिँ ल यो कारणले यो हुँदैछ भनेर छलफल चाहिँ हामीलाई चाहिँ यसो भनिदिनु भएको भएदेखि हामी पनि संस्थामा होइन चाहिँ आखिरी हामी 15 जना त छ विधानमा, 15 जना नभए नि हामी चाहिँ एउटा चाहिँ यो तरिकाले जाँदैछौँ धरान उपनगरपालिकामा। अब हामी कसरी जाने भनेर एउटा केही निचोड लिएर आउनु सक्थ्यौँ भन्ने मेरो एउटा बुझाइ हो, धारणा हो होइन। र अब यो जुन हामीले बिक्री गरेको विषयमा कर 10% करको विषयमा पनि अब हामीले वृहत छलफल, वृहत भन्नाले अब हामी मेजर 5 त हामी कन्टिन्यू नै हामी भेला हुन्छौँ अफिसमा। भेला हुँदै गर्दाखेरि हामीले केही एउटा चाहिँ हामी एउटा लिएर आउनु सक्थ्यौँ कि भन्ने एउटा मेरो चाहिँ जिज्ञासा हो। पानौँ सामुदायिक वनको अध्यक्षताको नाताले लगभग लगभग हामी सबैले नै यही पनि हामी गर्नु सक्थ्यौँ होला होइन। अलिकति यसमा चाहिँ कमी कमजोरी चाहिँ कताबाट भयो भन्ने कुरो भन्दै मेरो दुई शब्द हुन्छ।
थोरै बाँकी होला। धन्यवाद।
अब अन्तिम गरौँ है।
अन्त धेरैको कुरा सुने पूर्ववक्ता साथीहरूले मोटामोटी कुरा संशोधन आयो र आज यो कार्यक्रमलाई आयोजना गर्नुहुने काठमाडौँ महासभा धरान उपमहानगरपालिका प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमका सभाध्यक्ष रहनुहुने धरान उपमहानगरका प्रमुख हर्कराज राईज्यू, त्यसै गरी आर्थिक महाशाखाका प्रमुखज्यू र पत्रकार साथीहरू र उपस्थित हुनुहुने सम्पूर्ण सामुदायिक वनबाट पाल्नुहुने अध्यक्ष, सचिव र प्रतिनिधिहरू, स्वीकार्नुहोस्, यहाँहरूलाई हरित अभिवादन टक्राउन चाहन्छु। विशेष गरी आज जुन धरान उपमहानगरद्वारा आयोजना भएको यो कार्यक्रमलाई यहाँले जसरी तन मन ध्यान दिएर स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत जसरी निर्धक्क ढङ्गले गम्भीर ढङ्गले अध्ययन गरेर गहन ढङ्गले अध्ययन गरेर हामीलाई यसरी आउनु गर्नुभयो, म हृदयदेखि नै उपभोक्ता महासङ्घ धरानबाट धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र महासङ्घको तर्फबाट। किनभने यो हुनु पनि पर्ने थियो र यो जरुरी पनि थियो। किनभने हामी साँच्ची नै तपाईँको भन्यो भने हामी आज केन्द्रीकृत शासन, हिजो केन्द्रीकृत शासन भइरहँदाखेरि आज जनताले विकेन्द्रीकरण शासन हुँदाखेरि हामीले पाउने अधिकार आजसम्म पाएको थिएन, साँच्ची नै हो। किनभने हिजो हामी केन्द्रीकृतै भइरहेको थियो, जहिले पनि जानुपर्ने कि काठमाडौँ जानु पऱ्यो होइन, अहिले कमसेकम 3 तहको सरकार त भयो नि त, अधिकार खोज्ने पनि हामी नै हो। अब जसरी उहाँले आज चाहिँ जुन के अरे स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत जसरी 62 नम्बर खको चाहिँ जुन बुँदा अन्तर्गत हामीसँग छलफल भयो होइन, हामी सामुदायिक वनले चाहिँ बिक्री भए बापत जसको आम्दानी छ आम्दानीको अनुपातमा हामीले बुझाउने हो एउटा। अनि यहाँ चाहिँ के छ एउटा भने तपाईँको फेरि स्थानीय स्वायत्त शासनको यो रह्यो होइन, 10% बिक्री भएको आम्दानीको हैसियतै यति बुझाउने भनेको। तर हाम्रो चाहिँ हिजो 2049 वन ऐन थियो, अहिले 2076 वन ऐन छ होइन। नियमावली चाहिँ 79ले के भनेको छ भने फेरि यहाँ तपाईँको यहाँ दुइटै यहीँ बाँड्यो क्या, हेर्नुहोस् है। आर्थिक कुरामा म सुनाउन चाहन्छु यहाँलाई, अरू कथा व्यथा त यहाँ धेरै छ हेर्नुहोस् होइन। यो जुन सामुदायिक वनले कति के गरेको यो इतिहास भन्दाखेरि तपाईँले अब धेरै फिल्म बन्छ हेर्नुहोस् होइन, त्योतिर म जाँदिनँ हेर्नु, धेरै मोटामोटी कुरा सबै साथीहरू आइसकेको छ, म धेरै भूमिका बाँध्न चाहदिनँ। यहाँ के भनेको छ भने वन विकासको लागि खर्च गर्नुपर्ने भनेर वन ऐनमा व्यवस्था भएको अनुसार हामीले त्यो कार्यविधि एउटा बनाएको हुन्छ, कार्ययोजना र वन सामुदायिक वनको चाहिँ विधान भन्छ, त्यो विधान अनुरूप हामीले काम गरेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ के छ भने उपभोक्ता समूहको कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कम्तीमा 25% रकम वनको विकास संरक्षण व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रहेको रकमको कम्तीमा 25% रकम सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्ति तथा उद्यम विकास कार्यमा खर्च गर्नुपर्नेछ भनेर यहाँ त झन् 25% चाहिँ स्थानीय स्वायत्त शासन सङ्घ भनेर भनेको छ। यहाँ त अहिले 10% भने हामीलाई होइन तिर्नुपर्ने भनेर यहाँ त 25% भनेको छ नि त। त्यसले गर्दाखेरि हामीले कहाँनिर खड्को लागेको भने हामी साँच्ची नै हिजो खालि हाम्रो यहाँ स्थानीय तहको हिसाबले हेर्दाखेरि अहिले हामीले धरान उपमहानगर हिसाबले हेर्दा हामीले सब डिभिजन भनेर तोकेको छ वनको होइन, हिजोदेखि नै सब डिभिजन वन यहाँ तिनकुनेमा छ। तिनकुनेले के गर्छ भने यो तपाईँको पाँचगाने रेन्ज पोस्ट भन्छ अहिले, पाँचगाने रेन्ज पोस्टमा यता तपाईँको पत्रङबारी सामुदायिक वन, तुर्के, निसान सारङ्गा होइन, माथि मुर्मे, तपाईँको यता बाजागारा, अब पानबारी सामुदायिक वन यताको सेक्टर हेर्छ हेर्नुहोस्। अनि अर्को चाहिँ कृष्णपादको रेन्ज पोस्ट भन्छ तपाईँको यताको तपाईँको अहिले यो कार्कीछाप सामुदायिक वन भएको गौधारा, जलकन्या, यता भाडुङ्गा, चण्डिका, थुप्रै सामुदायिक वन छ हेर्नुहोस् है। त्यसले गर्दा दुईवटा चाहिँ यहाँ सेक्टर छ हेर्ने, त्यहाँ पनि अधिकृत दुईजना छन्। त्यसले गर्दा हामीले जति पनि यो कार्ययोजना कुरा अहिले यहाँ उठ्दै गर्दाखेरि उपभोक्ता समितिले वन पैदावार बिक्री गर्ने उपभोक्ता सम्बन्धी आफ्नो वार्षिक कार्ययोजना बनाई गाउँपालिका तथा नगरपालिकामा स्वीकृत गराउने भन्ने जुन सन्दर्भमा के छ भने हामीले तपाईँको वन ऐन 76 अनुसार चाहिँ हामीले 3 वर्ष गर्ने कि 5 वर्ष गर्ने भनेर त्यो कार्य समिति फोर्नु कुरा ल्याएर 3 र 5 को अथवा 7 को गर्ने, त्यो त के आधारमा गर्छ भने आय स्रोतको आधारले। त्यो वनमा कति आय स्रोत छ, अब वार्षिक रूपमा हामीले साधारण सभा गर्दाखेरि प्रतिवेदन बुझाउनलाई गाह्रो हुन्छ, साधारण सभा राख्न पनि गाह्रो हुन्छ। त्यसले गर्दा कुनैले 7 वर्ष राखिन्छ हेर्नु, कुनैले 5 वर्ष 3 वर्ष यस्तो क्याटेगोरी राखेर गरेको छ। त्यसले गर्दा अर्को सामुदायिक वनले के गर्छ भन्दाखेरि कमसेकम पनि हाम्रो वार्षिक प्रतिवेदन जस्तै कार्ययोजना बनाउँदाखेरि वनले पनि हरेक वर्ष चाहिँ हाम्रो इन्कमको आधारले प्रतिवेदन बुझाउनु पर्ने हुन्छ क्या। त्यो चाहिँ के गर्छ भने आन्तरिक राजस्व, हामीले यहाँ अहिले आन्तरिक राजस्व छ, यहाँ पनि बुझाउनु पर्ने हुन्छ एउटा होइन। पहिला चाहिँ हामीलाई त्योभन्दा अगाडि चाहिँ काहीँ पनि बुझाउनु पर्दैन थियो। त्यो चाहिँ वनले आफै के गर्छ भने वन सदुपयोग गर्ने, संरक्षण गर्ने, सम्वर्धन पनि गर्ने आफै होइन। आफै पनि त्यो वनको मालिक आफै, आफै त्यो विपन्न परिवार महिलाहरूलाई के गर्नुपर्ने होइन, उत्पीडन परेको परिवारलाई के गर्नुपर्ने, त्यो वनको आम्दानीबाट चाहिँ तपाईँ त्यहीँबाट खर्च गर्नुपर्ने भनेर यो चाहिँ अविच्छिन्न होइन उत्तराधिकारीवाला एक स्वशासित भन्छ क्या, त्यस्तो खाले संस्था पनि हो यो त फेरि होइन। विधानले त्यही भनेको छ हामीलाई हेर्नु।
यो कसैले चलाउन नसक्ने, यो त फेरि तपाईँको पदाधिकारी मात्र होइन, त्यहाँको चाहिँ सदस्य शुद्धले त्यत्रो अधिकार दिएको छ होइन। त्यो त तपाईँको जस्तै अध्यक्ष अथवा यो पदाधिकारीले कहीँ लापरवाही गरेर अथवा केही गर्यो भने त्यहाँको चाहिँ तपाईँको चाहिँ 51% निर्णय गर्ने बित्तिकै स्रोत त खारेज भएर तुरुन्त यो त 3 वर्ष पुग्नु पर्ने, 5 वर्ष आफ्नो चाहिँ मेरो पद यति वर्ष छँदैछ भने त्यो हुँदैन क्या यस वनमा फेरि हेर्नुहोस् है। तुरुन्तै तपाईँको मैले कुनै त्यो सामुदायिक वनमा बसेर केही बत्ती लाभ गरेँ भने 51% निर्णय गरेर तुरुन्तै त्यो ढलेर अर्को समिति बन्ने व्यवस्था पनि छ। त्यसले गर्दा यस्तो खालको संस्था यो वन भनेको होइन। त्यसले गर्दाखेरि यो अहिले जुन नगरको आयोजनामा भएको कुरालाई म धेरै व्याख्या विश्लेषण गर्न चाहदिनँ। यो मैले अघि नै भने धेरै फिल्म बन्छ। अब हामीले समन्वय गर्ने कसरी हो भन्दाखेरि हो, हामीलाई जसरी अहिले हो हामी एउटा नागरिक भइसकेको हैसियतले, नागरिकको एउटा हैसियतले हामीले कर तिर्नु भनेको स्वाभाविक हो। हाम्रो इन्कमको आधारले होइन हामीले कति तिर्नु पर्ने त्यो इन्कम आधारले सरकारले तिर्नु हाम्रो दायित्व पनि हो, हामी सच्चा नागरिकले तिर्नुपर्छ। तर हामीलाई अहिले यस्तो खालको चाहिँ भुमरीमा पारेको छ कि अब यहाँ पूर्ववक्ता साथीहरू धेरै भनिसक्नुभयो। अहिले हामी साँच्ची नै भने यो क्षेत्रमा जति आधारभूत बस्तीहरू छन् होइन, यो कार्कीछाप, सामुदायिक वन, जलकन्या, तपाईँको त भालढुङ्गा, तल्लो कर्णाली क्षेत्रमा चाहिँ यस्तो खालको छ कि हामीले हिजो 54 सालदेखि स्थापना गरेको वनलाई होइन हामीले त्यही स्थानीय प्रजातिको वनलाई नै संरक्षण गरेर त्यो वन त्यस्तो भएको चाहिँ हामीले कुनै पछिल्लो ठाउँ ठाउँमा जति खाली छ त्यो सेक्टरलाई हामीले चाहिँ इट र तपाईँको सिरिस रोपेर संरक्षण भयो। अरू त हामीले त्यसलाई संरक्षण गाई भैँसी छिर्न नदिने र मान्छेहरूले त्यहाँ चाहिँ चोरी तस्करी गर्न बन्द भयो, त्यो वन त त्यसै आउँदो रहेछ हेर्नु होइन। 54 सालदेखि गर्दा गर्दा तपाईँको यो खोलामा त हामीले के गर्थ्यौँ त्यतिखेर सर्दोमा भनेपछि यो सर्दोमा एक यो त्यो सामुदायिक वन त्यहाँ गाडी छिर्न नदिने, त्यहाँको स्थानीय बासीले त्यसरी बस्थे। त्यतिखेर रातो झन्डा लाउँथ्यौँ हामीले यो सर्दोमा हेर्नुहोस् है, रातो झन्डा लगाएर योभन्दा यता धरानको त्यतिखेर गाविस थियो क्या, फेरि त्यतिसम्म पनि भयो हामी। यहाँदेखि यता धरानको महानगरपालिका होइन नगरको, अनि यता चाहिँ गाउँ विकास समिति भएर त्यसरी लाइन पनि कोर्यौँ। त्यहाँ त के भइदियो भने यताको साथीहरू बढी अब त्यतिखेर त्यही हो नियम कानुन पनि त्यही हो, सरकार त्यस्तै, त्यहाँ लडाइँ सुद्धा भयो हेर्नुहोस् है, मारामार काटाकाट ढाला हानाहान भएर त्यहाँको चाहिँ अध्यक्ष विस्थापित नै भयो। त्यसरी गरेको संरक्षण गरेको वन आज होइन हामीले साँच्चै नै हो भने यो जोगाउनु हिजो लामो समय पनि लाग्यो, अहिले हामीले छोडेर कहीँ जान सकिँदैन, यत्रो माया छ वनको होइन। 54 सालदेखि अहिलेसम्म भनेको फेरि हाम्रोमा के छ भने अध्यक्ष बस्नै मान्दैन हेर्नुहोस्। यहाँ तल्लो भेट सबै आधारभूत बस्ती छ अनि त्यहाँ चाहिँ विभिन्न धाक धम्की दिने, विभिन्न तपाईँको उ गर्ने, मै लामो समय भइसक्यो बसेको बसेको छु हेर्नु, यहाँ चेन्ज गर्नु अर्को बस्छ भन्दा पनि मान्दैन, त्यस्तो स्थिति पनि छ क्या त्यस्तो वनहरूमा। पीडा त एकदम दर्दनाक छ हेर्नु। हाम्रो चाहिँ तपाईँलाई प्रस्ताव के हो भन्दाखेरि समग्र रूपमा सामुदायिक वनहरूको चाहिँ अहिले कथा व्यथाहरू चाहिँ के छ भने अहिले हिजो जति संरक्षण गर्न हामी तयार थियौँ त्यतिखेर होइन निर्धक्क भएर हामी खोलामा सुती सुती तपाईँको ट्र्याक्टर समाएन कि ट्रक समाएर हामीले चाहिँ 15,000 20,000 जरिमाना ल्यायौँ कि सामुदायिक वनले त्यत्रो गरेको थियो क्या। अहिले बिचमा के भइदियो भने तपाईँको बिचमा चाहिँ मान्छे एकदम कन्ट्याक्ट ब्रेक भयो भने चाहिँ ए जति गर्दा पनि नहुने रहेछ, हामीले जति रोकथाम गर्दा पनि त्यो खालको साइकोलोजी आयो क्या जनतामा। फेरि एक किसिमले हामीले के कुरो चाहिँ गर्नुपर्छ होइन, यो सम्पदा यो सम्पत्ति भनेको तपाईँ हाम्रो, यो कसैले त बाहिरको मान्छे आएर गरिँदैन यो सम्पत्तिलाई, यो सम्पत्ति रक्षा गर्दा तपाईँ हामी पनि बच्ने हो। हामीले सबै आम्दानी मात्रै लिनु भनेर सिर्फ एउटा हावा लिँदा पनि त्यो त एउटा अक्सिजन लिँदा पनि ठुलो कुरो हो नि त। वनको त के हामी ठुल्ठुलो रुखै ढालेर ट्याम्पी क्याम्प ढालेर चाहिँ तपाईँको ठुल्ठुलो आइसक दिने अनि म त अध्यक्ष बस्ने सचिव बस्ने त्यो त होइन। हेर्नुहोस् हामीले सोच्दा के हो भने एउटा अक्सिजन लिँदा पनि त्यत्रो चाहिँ मानव जीवनमा होइन हुने चाहिँ एउटा चाहिँ सास प्रश्वास लाइन लिने शक्ति पनि एउटा हामीले त्यति मात्र संरक्षण गर्नुपर्छ भनेर हामीले ठुलै जनचेतना गऱ्यौँ। तर अब हामीले यहाँ सामुदायिक वनको सबै साथीहरू हुनुहुन्छ, अब हामीले आयस्रोतको आधारले यहाँ एक कृपा जीले निकाल्नु भएको थियो होइन, हामीसँग त्यस्तो स्रोत छैन भन्ने। तर यो तपाईँको यो अहिले विष्णुबहादुरको क्षेत्रको झन् स्रोतै छैन हेर्नुहोस्। एउटा कुरो यो मुनि चाहिँ अहिले साथीहरूले के सोध्छ भने अलिकति एक दुईवटा ढलापडाहरू निस्किन्छ, त्यो पनि ढलापडा भनेको अब हावाले आउँदा ढल्ने धुसको त अब त्यो धुलो परेकोहरू त्यो चाहिँ हामीले त्यो पनि के गर्नु भने वनको मान्छेलाई बोलाएर त्यो पनि कतिवटा ढल्यो के भयो त्यसको पुरै सर्जन मुचुको जस्तो क्या, त्यसरी गरेर यति ढल्यो उति गऱ्यो अनि यति बाइक कतिको लम्बाइ सबै निकालेर एक ठाउँमा थुपारेर त्यसलाई घाटबत्ती भन्छ। त्यो चाहिँ वनको मान्छे आएर त्यसरी चाहिँ सर्जन मुचुलो गरे कति त गोलाई, त्यसरी गर्दाखेरि तपाईँको अनि प्रतिशत पनि तिर्नुपर्ने होइन जनताले। अनि त्यो फेरि संरक्षण गर्नलाई त्यहाँको हेरालो पनि छ, वन हेरालो होइन। कुनै कुनै ठाउँमा के छ भने तपाईँको वन हेरालोलाई पनि पैसा लिन नसक्ने छ। अहिले मेरै सामुदायिक कार्की छ भने चाहिँ त्यो चाहिँ कहाँबाट स्रोत आउँछ हाम्रो चाहिँ भन्दाखेरि तपाईँलाई अहिले यो मकैलाई खानेपानी दिन्छ हामीले 2500, अनि जो सरकार खानेपानीले 1500 दिन्छ।
4000ले मैले 1000 उसले थपेर 5000 दिइरहेको छ। यो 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 चाहिँ यो कार्की छापको सन्दर्भमा हेर्ने हो भने तपाईँको जलपानी अहिले तपाईँको बेसार साबुन क्षेत्रमा मेरो सेक्टर हो त्यो होइन। यो माथि ओसोदेखि ओसो त्यहाँदेखि उता चाहिँ तपाईँको साँगुरी सामुदायिक वनको चाहिँ जलधारले गर्दा दर्ता भएन, त्यो विधान पास भएन। त्यसै गरी उतापट्टि अहिले उहाँ हाम्रो यहाँ तीर्थजी हुनुहुन्छ, त्यो गौधारा सामुदायिक वन, त्यहाँदेखि उता जलपानी भयो, त्यहाँदेखि उता भालडुङ्गा विष्णुका माथि भइगयो। यस यो सेक्टरमा त्यति समस्या छ। त्यसले गर्दाखेरि हामीले अझ यो अन्तर्क्रिया यो अझै अझै पनि गम्भीर भएर छलफल गर्ने यस्तो अन्तर्क्रियाहरू तपाईँ हामी जस्तै ल्याएको गुनासोहरू स्थानीय सरकारसँग पोख्न काम होइन, स्थानीय सरकारले पनि गर्नु पर्यो। अहिले उहाँले भन्नु यो वन चाहिँ के कताको हो, हो नि त, आफ्नो अधिकार छ, त्यो त अधिकारभित्र खोज्नु पर्यो। तपाईँ हामीले पनि यहाँ भन्दैछु क्या आज यहाँ हामी किन धेरै वनतिर कुर्नु, किन जिल्ला डिभिजन वन कार्यालय चाहिँ जुनसरी कुर्नु, स्थानीय सरकार यहाँ चाहिँ नगरपालिका हुँदा यति भित्रको मान्छे त यहाँ आउने हो। तपाईँको रुखै ढलोस् कि जेसुकै ढलोस्, लु यहाँ छ यसो त भयो, तपाईँले यहाँ सामान्य गर्ने उहाँसँग आउने हो। हामी हाम्रो दायित्व त्यति पनि हुनु पऱ्यो कि अब हामीले यहाँ बुझाएको एउटा नागरिक हैसियतले होइन, एउटा चाहिँ कर बुझाएको हामीले आफ्नो अधिकार पनि खोज्यो, तर हामी एउटा व्यक्तिको लागि त खोजेको होइन त, यो त समग्र चाहिँ त्यहाँको स्थानीयवासी, त्यहाँको जनताको लागि, त्यहाँको समूहको लागि हामीले गरेको नि त। त्यसले गर्दाखेरि तपाईँ हामीले पनि अब अधिकार खोज्दाखेरि अधिकार खोज्न यहाँ आउनु, त्यो वन हाम्रै हो, यो डिभिजन वन हो, नियम कानुन अहिले वन वातावरण ऐन अर्कै होला, वन ऐन अर्कै होला, स्थानीय स्वायत्त शासन ऐन अर्कै छ नि त, ऐन त आफ्नो ठाउँमा छ नि त। तर स्थानीय स्वायत्त शासन ऐनभित्र कुन कुन पर्छ भनेर त त्यो खालको ऐनभित्र त यहाँ हामी समावेश हुनु पऱ्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूले यो 10%को कुरा र यो हाम्रो जस्तै सामुदायिक वनको वन ऐन 2076 र नियम 79 अनुसार चाहिँ हामी तपाईँ हामी नै समन्वय गरेर होइन सामुदायिक वनहरूले हुने सामुदायिक वनहरू यसरी नै अन्तर्क्रिया अझै व्यापक गरौँ होइन। यो त केही ठुलो कुरो, यो त हाम्रो पहिलोचोटि हो होइन। यसलाई हामीले अब नगरपालिकाले के सहयोग गर्नुपर्ने यो सामुदायिक वन र हामी नगर महासङ्घबाट हामी तत्पर छौँ। यहाँले ल्याएको कुराहरूले हामी यसरी नै कन्ट्रोल गरेर, यसरी नै छलफल गरेर, अन्तर्क्रिया गरेर नै हामी अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सबैलाई। के अरे थुप्रो लामो छलफल हाम्रो भयो र मलाई जहाँसम्म लाग्छ सार्थक चाहिँ भएको छ। पहिलोचोटि रहेछ यसरी हामीले यो चाहिँ सामुदायिक वन उपभोक्ता समितिहरूसँग बैठक बसेको भन्ने थाहा पाएँ, छक्कै पनि परेँ, पहिलोचोटि रहेछ। र यसमा चाहिँ अब कस्तो भने नि, अब यहाँहरूलाई बेसरी कर लाउने मनसायले यो बैठक राखिएको होइन। यो बैठक राखेको कारण चाहिँ अब हाम्रो क्षेत्रमा कतिवटा उपभोक्ता समितिहरू हुनुहुन्छ अनि तपाईँहरूले के कस्ता कामहरू गर्दै हुनुहुन्छ है, काम त गर्दै गरेको हुन्छ। कार्य समिति भनेपछि कार्य समिति भन्ने बित्तिकै काम गर्ने समिति, काम त गर्दै गरेको हुनुहुन्छ। अब तर ती कामहरू के के गर्दै हुनुहुन्छ, सबैले एकै खालको काम गर्दै हुनुहुन्छ कि फरक खालको काम गर्दै हुनुहुन्छ कि होइन भन्ने खालको पनि बुझ्न हामीलाई पर्छ।
हजुर।
र अर्को कुरा चाहिँ नि अब यो कार्ययोजना जुन वार्षिक रूपमा चाहिँ स्वीकृत गराउने भन्ने छ, यो भनेको चाहिँ वास्तवमा तपाईँको बजेटको कुरा हो क्या होइन।
नगरपालिका।
बजेट भनेको चाहिँ तपाईँको चाहिँ म यो यो खर्च गर्छु भन्ने त्यो खर्च गर्ने अधिकारलाई पनि बजेट भनिन्छ एक अर्थमा हेर्दाखेरि क्या। हुन त नगरपालिकाले बनाउने बजेटको अर्कै फेरि त्यसको दायरा हुन्छ, तर तपाईँहरूको बजेट भनेको चाहिँ अब म यस्तो गर्छु, यो इन्कमबाट यति गर्छु भन्ने तपाईँको केही प्लानिङ हुन्छ होला, आर्थिक योजना होइन, त्यो हुन्छ होला।
हजुर।
अथवा तपाईँहरूले यो यो म कार्य चाहिँ गर्छु यो सालमा भन्ने एउटा चाहिँ कार्यसूची हुन्छ होला।
अँ, हो।
त्यो सूची चाहिँ हामी कहाँ तपाईँको चाहिँ आउनुपर्छ भन्ने होइन, ताकि तपाईँहरूले गर्दै गरेको गतिविधि हामीलाई चाहिँ नै पारदर्शी रूपमा बोध होस् र तपाईँहरूलाई सहयोग गर्ने मनसायले पनि हामीले यो मागिरहेको छ।
आएँ।
अब अहिले भर्खर भन्नुभयो कता कता के के समस्या छ, हाम्रो हेराहरू गरिरहेको वार्षिक के के जति गर्ने खर्चै छैन पनि भन्दै हुनुहुन्थ्यो, त्यो पनि हुनसक्छ। अनि कुन चाहिँ उपभोक्ता समितिको चाहिँ इन्कम अलिक धेरै रहेछ भन्ने कुरा पनि क्याटेगोराइज पनि हुनसक्छ यो होइन। अनि कसले कसलाई कति सहयोग गर्नुपर्ने भन्ने कुरा पनि छ। अर्को कुरा चाहिँ नि यो अघि भर्खर अब हाम्रो सरले अहिले भर्खर बोल्नुहुन्छ, सरले भन्नुभयो 25% चाहिँ हामीले त गरिबी निवारणमा छुट्याउनु पर्ने भन्ने हाम्रो चाहिँ त्यो व्यवस्थै छ नियमावली भन्नुभयो। त्यसो हुँदाखेरि चाहिँ अब हामीले पनि छुट्याइराखेको हुन्छौँ केही होइन। अनि एउटै शीर्षकमा दुईतिरैबाट पैसा खर्च के अरे हुने हो कि? अब यहाँ त कस्तो छ भने एउटै कार्यक्रमको लागि 4-5 वटा निकायले होइन खर्च खन्याउने, नभएको ठाउँमा चाहिँ हेर्दै नहेर्ने, त्यहाँ लाइट पुग्दै नपुग्ने पनि हुन्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ डुप्लिकेसन नहोस् भन्ने पनि हो होइन।
र त्यो खालको कुराहरू आउँदाखेरि चाहिँ हामीले पनि यस्तो रहेछ उहाँहरूको भनेर चाहिँ बुझ्न सजिलो हुन्छ र तपाईँहरूको एक खालको राम्रो पनि देखिन्छ यो चाहिँ मैले देखेको चाहिँ। र त्यो गरौँ होइन। र अर्को चाहिँ नि अब दर्दनाक पीडाको कुराहरू पनि गरिराख्नु भएको छ होइन। पीडा त पक्कै पनि हुन्छ हेर्नु सामाजिक काम गर्नेलाई है। अब जस्तै अब त्यो कुराहरू गर्नुभयो भर्खर होइन, अध्यक्ष बस्नु नमान्ने भन्ने कुराहरू त्यो चाहिँ कस्तो भने समन्वय नभएर तपाईँलाई सहयोग गर्ने निकाय नभएर होइन।
कसको?
अब नगरपालिकासँगै एट्याचमेन्ट नभइसकेपछि अब कसले सहयोग गर्ने होइन?
म निक्लिन्छु। म चाहिँ भरे पर्सि।
अब खालि यिनीहरूले गर्ने कि माथि चाहिँ नि होइन विराटनगरले गर्ने कि काठमाडौँले गर्ने कि भन्ने पनि होला। त्यसले गर्दाखेरि त्यो पीडालाई अलिकति बाँड्नुपर्छ हामीले होइन, सबै मिलेर गर्नुपर्छ। र एउटा अन्त्यमा मैले के भन्न चाहेँ भने अब कुनै पनि अब धेरै गाह्रो छ होइन, वनको काम गर्न धेरै गाह्रो अप्ठ्यारो र विकास पनि वनले गर्दै धेरै रोकिएको पनि छ है। म त अत्यन्तै धेरै बिरुवा रोप्ने मान्छे हो, वनको महत्त्व मैले धेरै बुझेको छु होइन, तपाईँहरू जतिकै बुझेको छु मलाई जान्नु, तर धेरै कुराहरूमा ढिलो ढालो। अब त्यो म आएकोदेखि, म आउनुभन्दा एक वर्ष पहिलादेखि तल तपाईँको चाहिँ विश्वकर्मा मन्दिर तलतिर त्यो एक नम्बर हाम्रो गैल भन्छ बुस्टर, त्यहाँनिर यत्रो ठुलो रुख लडेर तपाईँको चाहिँ नि पानीको ट्याङ्कीमाथि अडेस लाएर बसेको म आउनुभन्दा अगाडिदेखि, म आएकोदेखि निवेदन काट्दैन, मैले काट्दैन। अनि मैले लास्टमा लेखेँ काट्नु 7 दिनमा काट्नु नत्र म आफै आएर काट्छु भनिसकेपछि फेरि कता कता के के गरेर अस्ति भर्खर बल्ल होइन उ गरेर हाँगासाँगा सबै काटेको छ, अडेस लाएर यत्रो मुढा बसेको छ। म आउनु एक वर्ष अगाडि लडेको, म आएको 2 वर्ष भयो। अनि यसरी ढिला ढाला पनि हुनु भएन होइन। अब त्यसमा अब डिभिजनलाई सोध्यो सब डिभिजनलाई सोध भन्छ, सब डिभिजनलाई सोध्यो सामुदायिक वनलाई सोध भन्छ होइन। अब यस्तो घटनाहरू थुप्रै अन्यत्र पनि भएको हुनसक्छ। त्यतिखेर पनि हामीले क्विकली काम गरौँ होइन, क्विकली काम गरौँ क्या। यत्रो तपाईँ पानीको ट्याङ्कीमा अडेस लाएर बसिरहेछ, अब त्यो पानीको ट्याङ्की कसले भत्किने हो होइन, भत्क्यो भने कसले त्यो सामुदायिक वनले त बन्छ होइन, स्रोतै हुँदैन है। अब मन्त्रालयले भन्यो अब त्यही हो फेरि है, भन्नु र नभन्नु एउटै। अनि यस्ता कुराहरू पनि थुप्रै हुँदो रहेछ। र यो वनसँग सम्बन्धित कुराहरूमा पनि क्विकली हामीले चाहिँ नि तपाईँ हामी कोअर्डिनेट गरेर गयौँ भने त्यस्ता थुप्रै अन्यत्र पनि भएको हुनसक्छ क्या।
सबै सामुदायिक
रुख ढलेर तपाईँको बाटो छेकिराखेको होला कोही कहीँ कतै होइन, ग्रामीण इलाकामा पनि हाम्रो थुप्रो छ।
प्रायः सबै ठाउँमै नै हुन्छ, सबै वनमा यो समस्या छ, उठाउन दिँदैन,
अनि त्यो उठाउन भनेर चाहिँ निवेदन अब लगाएको 2 वर्षसम्म उठाउन
उठाउन दिँदैन।
हामीलाई पनि आदेश आउनुपर्छ सर, सब डिभिजन जानुपर्छ,
उसको समय कार्तिक 15बाट पछाडि जेठसम्म हुन्थ्यो,
त्यस्तो रहेछ,
गाह्रो छ।
अहिले त फागुनसम्ममा उसको
बरु नगरलाई सोध्दै काट्दै पो हुन्छ होला,
यस्तो रहेछ। ल
आदेश आएर
लडेको चाहिँ
ठिकै छ, यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु र आज हामीले अन्तर्क्रिया गऱ्यौँ होइन। र यो तपाईँहरूको कार्य योजना चाहिँ हामीलाई सेन्ड गरिदिनु है, हेरौँ के के गर्दै हुनुहुँदो रहेछ है।
हाम्रो कार्ययोजना डिभिजनले नगरमा आफै पठाउँछ।
योजना त सेन्ड गर्न सकिन्न सर, यत्रो बुक हुन्छ।
होइन, यो साल के गर्दै हुनुहुन्छ भन्ने कुरा त्यो
एक सालको चाहिँ सकिन्छ, एक सालको चाहिँ एकपल्ट,
वर्षभरिको चाहिँ त्यो
बुकै पठाइदिनु न हामीलाई है।
एक वर्षको सकिन्छ। त्यो भावी योजना भन्छ एक सालको
त्यसको लागि हाम्रो भेषराजजीले यहाँहरूलाई पत्राचार गर्नुहुनेछ।
यस्तो हुन्छ, बुकै चाहिँ अब हामी सामुदायिक वनहरूसँग चाहिँ एक प्रति मात्र हुन्छ, त्यो आफूले राख्नु त्यसको फोटोकपी
होइन, तपाईँहरूको साधारण सभामा के के गर्ने भनेर निर्णय गरेको है।
एक त्यो बनाएको चाहिँ एक प्रकारको योजना बनाएको योजनाहरू चाहिँ
ल, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक समापन भएको जानकारी गराउँदैछु र अर्को बैठक पनि फेरि हामी भेट्नुपर्छ।
योजनाहरू चाँडै।